अनि साँच्चै नै त्यहाँनिर यशैया 7:14 यशैया अगमवक्ताले जुन गरेको भविष्यवाणी पुरा भएको छ। हेर, तिमीहरूका निम्ति एउटा चिन्ह हुनेछ, साँच्चै नै कन्या केटी गर्भधारण गर्नेछन् र जसले एउटा बालक जन्माउनेछन् र जसको नाउँ चाहिँ इमानुएल राखिनेछ भन्ने कुरा तपाईँ प्रभुको वचनले बताउँछ। अनि प्रभु त्यहाँनिर यशैया अगमवक्ता, त्यहाँनिर मिका अगमवक्ता, त्यहाँनिर जकरिया अगमवक्ता अनि यर्मिया अगमवक्ता, प्रभु तपाईँका दासहरूले बोलेको भविष्यवाणी चाहिँ पुरा भएको छ। अनि साँच्चै नै प्रभु तपाईँ हाम्रो बिचमा त्यो मुक्तिदाताको रूपमा, प्रभु उद्धारकर्ताको रूपमा हाम्रो बिचमा आउनुभएको छ। हामी तपाईँ सर्वोच्चका परम धन्य महान जीवित परमेश्वर पिताको नाउँलाई धन्यवाद चढाउँछौँ र प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरले भजन सङ्ग्रहको पुस्तकमा भन्नुभएको छ कि म तिमीहरूलाई अन्य जातिहरू चाहिँ पैतृक सम्पत्तिको रूपमा दिनेछु, अन्य जातिहरू चाहिँ तिमीहरूको सम्पत्ति तुल्याइदिनेछु भन्नुभएको छ। हाम्रो विशेष प्रार्थना छ, हे पवित्र परमेश्वर, तपाईँले आफ्नो दास याकुबसँग अब्राहमसँग प्रतिज्ञा गर्नुभयो कि तेरा पाइलाहरू जुन जुन भूमिमा पर्नेछन् म त्यो भूमि तेरो र तेरा सन्तानहरूका निम्ति दिनेछु भन्नुभएको छ। र परमेश्वर बुवा, हाम्रो पाइलाहरू आज यो 4 नम्बर वडामा प्रभु हाम्रो पाइला परेको छ र शिखरहरू हिउँले ढाके चाहिँ प्रभु हामी साँच्चै नै जति पनि यहाँनिर हाम्रा बस्तीहरू, हाम्रा दाजुभाइहरू, खलकहरू हुनुहुन्छ, हामी सम्पूर्णले प्रभु हामी प्राय धेरै जसोले तपाईँ प्रभुलाई विश्वास गरिसकेका छौँ र आज धेरैभन्दा धेरैजनाहरूले अझै विश्वास गर्नुलाई बाँकी छ। प्रभु हाम्रो प्रार्थना छ, हे परमेश्वर, हाम्रो यो टोल मात्र बाँच्ने होइन प्रभु, तर यो वरपर बस्ने सम्पूर्ण मानिसहरूले पनि प्रभु आज तपाईँ ख्रीष्टमा घुँडा टेक्नलाई, तपाईँ प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नको निम्ति सहायता गर्नुहोस्। तपाईँको वचन फिलिपी 2:10 र 11 म दाबी गर्छु प्रभु, हर घुँडाहरू टेकिनलाई, हर जिब्रोले तपाईँको नाउँ लिनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। किनभने प्रभु आज साँच्चै नै त्यो उद्धार चाहिँ तपाईँको नाउँमा मात्र छ। त्यो मानिसले चाहिँ तपाईँ प्रभुमा विश्वास नगरिकन सुख छैन प्रभु। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर, आज यहाँनिर हो प्रभु यो शुभ खबर, यो शुभ समाचार चाहिँ हामी सम्पूर्ण मानव जातिको लागि छ प्रभु। अनि यो खबर आज सबै मानिसहरूले थाहा गर्ने मात्र होइन, तर तपाईँ प्रभुलाई विश्वास गर्नको निम्ति सहायता गर्नुहोस्। र प्रभु म प्रार्थना गर्छु तपाईँको वचन जसरी यूहन्ना 3:16 लेखिएको छ कि परमेश्वरले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, तपाईँ प्रभुको वचनले भन्दछ। अनि प्रार्थना गर्छौँ परमेश्वर, आज त्यो जीवन हामीले मात्र पाउने होइन प्रभु, आज सारा संसारका सारा जगतका मानिसहरूले त्यो जीवन पाउनु खाँचो छ, त्यो उद्धार पाउनु खाँचो छ, त्यो मुक्ति पाउनु खाँचो छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। र किनभने प्रभु अन्यायमा परेकाहरूलाई, बन्धनमा परेकाहरूलाई, अनि प्रभु साँच्चै नै रोगले थलिएकाहरूलाई, अनि प्रभु साँच्चै नै जो मानिसहरू बिचमा असमानता छ, असमानतालाई चाहिँ समानतामा ल्याउनलाई प्रभु तपाईँ यो धरतीमा, यो संसारमा आउनुभयो। मानिस बिचको ओ प्रभु त्यो पनपक्ष, मानिस बिचको प्रभु त्यो साँच्चै नै भेदभावलाई प्रभु परमेश्वर बुवा मानिस बिचको उच्च र निच्चलाई प्रभु तोड्नलाई, त्यो कुरालाई चिर्नलाई तपाईँ प्रभु यो संसारमा आउनुभयो। अनि प्रभु आज साँच्चै नै त्यो कुरा मानिसहरूले बुझ्नु खाँचो छ परमेश्वर, तपाईँ परमप्रभुले सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना चढाउँछौँ प्रभु।